कसको पानी हो?
सजिलो हुन्छ भनेर मैले छेउमा झिकेको थिएँ कि अहिले।
छैन।
नुहाएर जाडो भएर भित्र बसेको, माला आउन बित्यो भनेर कराएँ। गएको फेरि आउँदैन त खाली नै छैन।
देव हरिओम।
अब दक्षिणतिर यता आउने। ओम दक्षिणे हे, ओम दक्षिणे द्वारे, ओम दक्षिणे इखे सूर्य स्वाहा वायव्य ऊर्ध्वदेलै नमः, अधोदेलै नमः, द्वारा शिरे नमः, द्वारको शिरमा ढोकामा, द्वारा कलशाय नमः, यो कलश बाँकी छ, द्वारा कलशाय नमः, तोरणाय नमः, नमः देव यहाँ गच्छन्तु करमितावतं स्वस्तिरा भव सुप्रसन्न वर्त समर्पयामि। ओम दक्षिणे एमाए नमो नमः। आसनं पाद्यं अर्घं पञ्चामृतं पुनराचनं चन्दनं घृतं यथालब्धो द्वारा शिरे नमः, द्वारा कलशाय नमः, तोरणाय नमः, ध्वजपताकाय नमः, शिखबन्धन ऊर्ध्वदेलै नमः, ऊर्ध्वदेलै नमः, अधोदेलै भुइँतिर पनि हाल्ने। ओम द्वारशिरे नमः, ओम द्वारकलशाय नमः, ओम तोरणाय नमः, ओम ध्वजपताकाय नमः, ओम शिखा शाखा बन्धन उत्तरे कुबेराय नमो नमः। ओम ऐशान सुस्थिरा भव सुप्रसन्न वर्धो भव आवाहन आसन पाद्यमार्गं पदार्थ पदार्थं चन्दनं सेतनं यथालब्ध पतारे पूजं सेम नमः, द्वारशिरे नमः, द्वारकलशाय नमः, तोरणाय नमः, ध्वजपताकाय नमः, शिखबन्धनाभ्य नमः, परमिता सुस्थिरा भव सुप्रसन्न वर्धो भव नमो नमः। चढाइदिने ती हरि ओम। पञ्चवर्ण कलशं पूजं क्षेमस्व। यी कलशहरूको पञ्चकलशहरूलाई सो तीर्थ जलं समर्पयामि। आवाहनम सहितम सपरिवार सहितम श्रीमद्भागवतम ज्ञान यज्ञे गणपति गुण हवामय पीडानन्त पीडापति गुण हवाई निधिनन्त निधिपति गुण हवामय पशु मम आहवदानि गर्भधम जासि गर्भधम सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रियपुत्राय गणेशाय नमो नमः। सिद्धि बुद्धि सहिताय सपरिवार आवाहनम आसनम पाद्यम कुरा सोचेका कुराहरू नौ कुराहरू सबै शान्त हुन गणेशलाई चढाइदिने। ओम शाम्ब सदा शिवाय नमः। शिवजीको पूजा दिने। ओम सारम भजगन्धारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहित नमः। ओम शाम्ब सदा शिवाय नमः। देवा इह गच्छन्तु करमितात्म सुस्थिरा भव सुप्रसन्न वर्धो भव समर्पण सूर्यादि नग्रव्य। हरि ओम। ओम षोडशमा यो मातृका पूजाको षोडश मात्राय नमः, दश मात्राय नमः, सप गर्नु पर्यो। लक्ष्मीनारायण सहसा पात सभूमि दशा सभूमि दशाङ्गुलं पुरुष भूर्भुवः भगवान् लक्ष्मीनारायण नारायण
टाइम बस्दैन किन?
आसन राख्दै लक्ष्मीनारायण भगवान्लाई ओम पुआसनं पुरुष एवेद सर्व यद्भूतं यद् भाव्यनं उतामृत इदमृत सेना यते नातिर्भवति सुवर्ण सुमान्छे अलिकति यता बाणस्य महितमादस्य पुरुष पादस्य
तिनजना त
यहीँ राखौँ न अङ्कल।
विश्वभूतानि त्रिपादस्य मृतं देवी पादोदकं सुरशेष सुवर्ण कलशस्थितं गन्धपुष्पाचितानं युक्त अर्घको दाइ हो समर्पयामि।
ओ यहाँ राख्नु त्यही हो, के को त्यति बेला हालेको थियो, सक्यो भने अहिले गाईलाई
त्रिपादोदक पुरुष पादस्य भवतनं ततो विष्णुतनं अब अर्घं समर्पयामि। लक्ष्मीनारायणभ्यां नमः। आचमनीयं फेरि पानी चढाइदिनु पर्यो।
पानी चढाइदिनु चोखो पानी
ततो विराज जाति विराजो अधिपुरुष सदातो अति विराज पश्चात भूमि
ठिकै छ।
नमः। हरि ओम। स्नानीयम फेरि यसो जलले नुहाइदिने काम गर्नु पर्यो। तस्मा दग्ने सर्वतम पृथम समृतम पृथता जन पशुता चक्रेण नारक ग्रामस्थ लक्ष्मीनारायण मधुपर्क भनेको चिनी चढाइदिनु पर्यो।
चिनी चढाइदिनु।
दधि स्रोतं घृतं शोकं कपिलाम शोकं सुस्वादुं मधुरं शोकं सौरे मधुपर्कं गृहे प्रवृत्तं देवीरा सुधिरा इमि सुतं दित्या तपसो सन्तुरन्तं सन्तु विसर्जन समाचार्यतं सुभद्रगुण समर सामरम यसो चम्मरलाई हम्किदिनु पर्यो। खै चम्मर
हस्, ओ यहाँ
तीबाट वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु अविघ्नं कुरु मे देव सर्वकार्ये सुसर्वदा।
ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु अविघ्नं कुरु मे देव सर्वकार्ये सर्वदा।
ओम मंगल मूर्तय श्रीमान महा गणाधि पतय नमो।
ओम मङ्गल मूर्तये श्रीमान महा गणाधि पतये।
गणेशलाई चढाइदिनु। गणेशलाई हो ती
गणेशलाई।
तदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम शाम्ब सदाशिवाय नमः। खड्को लामा शिवजीलाई। अब यतापट्टि कर्म मोह विहिताङ्गं मामुत्तर भवाणवात्। ओम
प्रचण्ड प्रधानमन्त्री थियो उनीहरूको उसमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने रविको पार्टीलाई अहिलेसम्म एमाले
तातामा बसेर खाँदा नि भइहाल्यो नि।
हामीले गुरुलाई यहाँ दक्षिणा
कता राख्यो हो र? ल्याउनु।
अलिक पछाडि।
यहाँ छ माला। यति सानो माला
हजुर।
प्रदीप दाई माला लाउने।
रातो कालो राखेको छ गणपतिलाई त्यहाँ च्यातेको पो यसरी च्यातेर फुल चढाउनु हुँदैन भने होइन। अनि बेलपत्र चढाउँदाखेरि बेल।
समादरणीय आदरणीय सज्जनहरू, सम्पूर्ण भक्तजनहरू, अब तिलार्चन गर्ने बेला भएको छ, तिल चढाउने बेला भएको छ। सबैजनाले हातमा तिल लिनुहोला।
खाना दियो भने त एकजनालाई तिनजना पुग्ने दिन्छ खानु। आमाको उता तपाईँ जानुहोस् क्या। सर होइन उसको लुगा
समादरणीय आदरणीय भक्त सज्जनहरू, पुस्तकमा तिलार्चन गर्ने बेला भएको छ। सबैजनाले तिल हाला। ओम नमो भगवती वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दनं सन्तति रुक्मिणी रागिनी जानकी जानया वल्लभेर्वल्लभार याचित यात्मने कंस वृदंशने वंशते नमः कृष्ण हे गोविन्द राम नारायण श्रीपते वासुदेव श्रीनिधि अच्युतानन्द हे द्वारका नायक द्रौपदी राक्षस राक्षस सेवितो सीतया शोभितो दण्डकारण्य भो पुनीत कारण लक्ष्मणे नान्मित बानर सेवितो कष्टपुत्र राघवाम शरण्यं हृदयार्थियं प्रणतपाल भवावधिमृतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्तेजसितराज्यलक्ष्मी धर्मेष्वार्यवचसायुधगाद्रण्यं मायां मृगं दैत्यतसितमन्ये धावाद वन्दे महापुरुषति चरणारविन्दम्। ओमकारमिन्दु संयुतं नित्यं ध्यायन्तु योगिनो कामदं मोक्षदं चैव ओमकार मुक्तिदायकं ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रय करजने शग्नेश्वराणं प्रुञ्च मरेन्द्र कलशोध भजत्मनवान स्थिति स्वभावात् करोमि यद्यत् सकलं प्रस्मै नारायणाय इति समर्पयेत। र पुस्तकमा भेटी आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा, बेलपत्र तुलसी पारिजात जाम, बेलपत्र तुलसी पारिजात जाम, आरती गरौँ भक्त मन्दिरमा। बेलपत्र तुलसी पारिजात जय, बेलपत्र तुलसी पारिजात जय, आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा। मन्दिर आउने भक्तजन भोला छ, मन्दिरमा नआउनेको ठुलो भोला छ, मन्दिरमा नआउनेको ठुलो भोला छ। तुलसी पारिजात जय, आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा। बोले कृष्णचन्द्र भगवानको। हरि ओम महाअग्निर्ज्योति ज्योतिरग्नि सूर्य सवः अग्निव्रत ज्योतिव्रत सूर्य सवः चन्द्रमः मनसो जातः चक्षु सूर्यजायतः शुक्रवर्ष प्रणस मुखादग्निर्जायतः। ॐ जय जगदीश। पुरस मङ्गल भावक पुरस मङ्गल आरती सब भाँति ॐ जय जगदीश हरे। प्रतिपालक चिन्मय सुख राशि प्रेम सुधा बरसाओ शरण पर्यौ हामी ॐ जय जगदीश। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। अगणित रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे, ॐ जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। यसको लमाजो जति छन् मरेका, अकालमा मृत्यु वरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। त्यो आरती तल राखौँ। कर्म पारिजात जय पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा। पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा। पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा। पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा। सुन्नलाई नबिर्सनुहोला, भागवत सुन्नलाई नबिर्सनुहोला। गरौँ भक्त मन्दिरमा। हरि भगवानको पुष्पाञ्जलि बेलपत्र लिएर उठेर हात जोडेर बस्ने, सबैजना उठेर बस्नु होला हजुर। अरण्यं मायां मृगं दैत्यसितमन्निधवा वन्दे महापुरुष कस्तूरी तिलकं ललाटपटले व्याक्षस्थले कौस्तुभं तौ कण्ठे च मुक्तां बले गोपाश्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्तिस्तुस्तरुणी कराग्रविगलाद कल्प पशुनप्लुतं वस्तु प्रस्तुत वेणुदहरे निर्वाण निर्वाकुलं। स्रष्टा स्रष्ट निबद्धने विविलसाद गोपी सहस्रवृतं हस्तो न्यस्तनतापवर्गमखिलो दारां किशोरां कृते। खारविन्दे नविनीशयन्तं भटस्य पत्रस्य पुटे शयानम्। ओंकारं बिन्दु संयुतं नित्यं ध्यायन्ति योगिनो कामदं मोक्षदं चैव एणं नरस्करित्या नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासा ततो जयमुदीरयेत्। देवी।
गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव। बोले ओम नमो भगवते वासुदेवाय नमः। श्रीमद्भागवत महापुराणं पंचमस्कंध प्रारंभ प्रथमोत्सव। किं च मृगायोर्मर्षित प्रभातनं बाणविमानोर्भागवतो सथा भद्रणोष्कशां तदानोपरिवां तदन्तर। यिनीहरूको वंश सिद्धि भएर कृष्ण भगवान। प्राचीन वर्षी नाम गरेका राजालाई नारद नाम गरेका गुरु गएर मासु खानु हुँदैन भन्ने युक्तिका बारेमा पुरञ्जन र पुरञ्जनीको उपाख्यान ल्याएर जब कि बताइदिनु भएको छ। हिजो यो कथा यहाँहरू समक्ष मैले बताइदिएको थिएँ। त्यही भएर वर्षकै रूपमा जब कि मासु खानु हुँदैन, मासु खायो भनेदेखिमा शरीरमा रोग लाग्छ भनेर बताइएको छ। ला के गर्ने? हुन त हल्लाउँदै हुनुहुन्छ त, बसायो क्या बाल। खायो भनेदेखिमा शरीरमा रोग लाग्छ, वर्षकै रूपमा नखानु राम्रो। उहाँले बन्दोबस्त गरिसक्नुभयो हिजो। मासु खायो भनेदेखिमा शरीरमा रोग लाग्छ, मासु खानु हुँदैन भन्ने युक्तिका बारेमा पुरञ्जन र पुरञ्जनीको उपाख्यान ल्याएर यहाँहरू समक्ष मैले यो चतुर्थ स्कन्ध 31 अध्याय कथा बताइदिएको थिएँ। फेरि खालि त्यहाँ कथा सुन्न गएको पण्डितले मासु मात्रै नखा भनेर भनौ भनेर भन्नु होला मलाई। अब प्रसङ्ग आउँदाखेरि मात्रै भनेको मैले। म त जङ्गलमा गएर जिन्दगी सारा सम्पूर्ण बिताउने, त्यही भएर जङ्गलमा जान लागेको प्रभु अरे। र जङ्गलमा त सारा चराचुरुङ्गी गएर बसेका छन्, जङ्गलमा गएर बस्नु राम्रो होइन। फेरि भएर जब कि घरमा जाऊ क्या, मनुष्य भएर जन्म लिइसकेपछि नौलो काम गरेर देखाउन सिक्नु, अनि चर्चा र परिचर्चा हुन्छ क्या। त्यही बाटो लुखुर लुखुर हेर्नु भने कसले पत्याउँछ त? हो कि? हिजो यहाँ हाम्रा कमलजीले भाले कराएर जात्रा भयो नि, कति चर्चा आयो एकैछिन। के हो त्यहाँ? म त उहाँ सुतिरहेको थिएँ, होइन आज चाँडै उज्यालो हो क्या भन्ने लाग्यो, छिडिकमा ज्वरो। त्रिभर्त नाम गरेका राजाले यो विचार गर्नु हो कि यो सूर्यनारायण कि उदाको उदय बनाइदिन्छु कि त अस्ताको अस्ताय बनाइदिन्छु भन्ने विचार गर्नु हो। अनि नौलो काम हो नि त। ब्राह्मणले पनि नौलो काम जब कि अलिकति गर्न इच्छा छ भने ब्राह्मणले के गर्नु? यजमानकामा गएर वेद पढ्नु पढ्नु, बेलुका भए दक्षिणै नमाग्नु। छिडिकमै चर्चा भन, हाम्रा गुरु त ख्याल खाइरहेका छन् कि दिनभरि पढ्छन्, बेलुका पैसै माग्दैन। छिडिकमै चर्चा भइगयो। अझै विचार गर्नु सिन्धुलीतिर गएर हो। आखिरमा एकचोटि काम गर्दाखेरिमा त्यो कामबाट असफलता प्राप्त भयो, त्यो काम छोड्नु हुँदैन, त्यसलाई पटक पटक प्रयत्न गर्नुपर्छ क्या। कुरो बुझ्नु भने त्यसलाई निरन्तरता दिन सक्नु पर्यो। केही काम गर्दाखेरिमा गर्भैदेखिमा कसले जानेर आएको हुन्छ? जस्तै तपाईँहरू बाइक सिक्नुहुन्छ, स्कुटर सिक्नुहुन्छ, केही सिक्नु होला। एकचोटि पछारियो भनेदेखिमा घुँडो ठोक्यो भने म मर्ने रहेछु भनेर छोड्नु हुँदैन, तलारै छोड्नुपर्छ कि यहाँ भनेको सोच्नु। गर्भैदेखिमा कसले जानेर आएको हुन्छ? ओके, अलिअलि अलिअलि गर्दै जब कि जान्ने हो क्या? के गर्नु, दुईपट्टि घुँडा गएर पो जात्रा छ नि। विश्वकर्माकी छोरी प्रियव्रत राजाले विवाह गर्नुभयो, शुक्राचार्यकी छोरी देवयानी राजा ययातिले विवाह गर्नुभएको क्या। के को जात बाल कुल कुटुम्ब भन्ने केही पनि थिएन रहेछ क्या त, थिएन। भगवान कृष्णको जब कि जिजुआमा पर्ने महाराज, यतापट्टि प्रियव्रत नाम गरेका राजाका जेठो छोराको नाम आग्निन्द्र, आग्निलाई जम्बुद्वीपको राज्य जब कि दिनुभयो।
गाडीको टायरले खिचेको जग्गा जब कि समुद्र बन्यो, गाडीको टायरले नखिचेको जग्गा टापु भयो। सात समुद्र सात द्वीप जब कि जोरन गन गयो, जम्बुद्वीप, प्लक्षद्वीप, शालमली द्वीप, कुशद्वीप, पञ्चद्वीप, सागरद्वीप, पुष्करद्वीप भन्ने यस्ता सातवटा जब कि आखिरमा गएर द्वीप जोरन गर्न गएको छ। प्रियव्रत नाम गरेका राजाले विचार गर्नुभयो, एउटा कृतिमान राखेर मर्नु राम्रो। हेर्नुहोस्, मनुष्य भएर जन्म लिइसकेपछि एउटा कृति राखेर मर्न सिक्नु कुरो बुझ्नुभयो नि। त्यतिकै जब कि मरियो भनेदेखिमा त त्यो भुसुनाको मराइ हुन सक्छ, कुकुरको मराइ हुन सक्छ क्या। आफू मरेर गए पनि आफ्नो नाम चाहिँ सदा सर्वदा अरूले उच्चारण गरिराखुन् क्या, एउटा कृति राखेर मर्नु। हेर्नुहोस्, आफ्ना घरमा कार्य गरियो भनेदेखिमा त्यो पनि त कृति राखेको हो नि, हो कि? एउटा कृति राख्यो नि त यहाँ पनि, कृति राख्यो कि राखिएन? फलानु प्रसादहरूले यसरी पितृहरूका उद्धारका लागि भागवत लगाउनु भएको थियो, एउटा कृति राख्यो। हेर्नुहोस्, एउटा कृति राखेर जब के मर्दाखेरि प्रियव्रत नाम गरेका राजाले के कृति राखेर मर्ने विचार गर्नुभयो भन्दाखेरिमा यो क्षीर सागर समुद्रले बेरिएको छ क्या हाम्रो क्षेत्र नेपाल। त्यही भएर प्रियव्रत नाम गरेका राजाले नुनलाई सस्तो बनाइदिनु भयो। विलासिताका सामान महँगो भएर केही पनि गर्दैन,
क्यामेरामा सबैजना।
आवश्यकताका सामानलाई सस्तो बनाउनु पर्छ भनेर नुनलाई सस्तो बनाइदिनु। नुनभन्दा पनि सस्तो के छ भन्दाखेरिमा पानी छ, पानीभन्दा पनि सस्तो रुपियाँ नलाग्ने लो हेर्नुहोस् त हावा। यस्तो वायुमण्डल प्रभुले सित्तैमा छोडिदिनु भएको छ। यही हो ईश्वरको खेल भनेको। अब त्यो सुन महँगो भएर के गर्छ? अब नाक कानमा गलामा लाउने हो, नलगाइदिएर कुर्तो हुँदैन, घैँची हुँदैन, पिक हुँदैन, खोर्पा हुँदैन, हँसिया हुँदैन, हुन्छ त? त्यो सुन महँगो भएर के गर्छ? जति महँगो हुन्छ होस्। त्यो अर्को छ नि, त्यो खाएर पछाडिने, त्यो खाएर पछाडिने एक मानालाई 10 लाख भन्ने हुन्थ्यो बरु। हिजो उहाँ बाहिर उफ्रेर जात्रा थियो है मारे, त्यो महँगो भएर के गर्छ? एक मानालाई 10 लाख भन्नेदेखिमा कसले खान्छ त? कसैले खाँदै खाँदै। दर्शककै रूपमा यो विलासिताका सामान महँगो भएर केही पनि गर्दैन, आवश्यकताका सामान सस्तो हुनुपर्छ। नुनलाई सस्तो बनाइदिनु भयो। प्रियव्रत राजाका छोरा आग्निन्द्र, आग्निन्द्रका छोरा नाभि, नाभिकी पत्नी मेरुदेवीका गर्भमा गएर भगवान प्रभु परमात्माले गएर जब कि बसोबास लिनुभयो, उच्च उच्च ग्रह नक्षत्रको एउटा बाणकण समय बेला मुहुर्तलाई टेकेर 10 मास पुरा भएपछि भगवान प्रादुर्भाव हुनुभयो, जसको नाम हो ऋषभदेव अवतार भगवान। लाभ वृष्टि चूर्ण वृष्टि भेरी वृष्टिकम जय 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 बोलो ऋषभदेव अवतार भगवानको, श्रीमतभागवत महापुराणको। हात उचालेर जय भन्नेको, हात नउचालिकन बस्नेको जय। योगी भन्ने छोरालाई जब के पढाउनु भएको छ, योग भनेको प्लस प्लस भनेको यो जीव लगेर आत्मामा सन्धिपत्र गराउने, त्यसलाई भनिन्छ योगा। क्या जोड्ने काम, भगवानसँग जोड्ने काम आफै जब कि जीवित छँदै गर्ने काम। अब योगी बन्ने छोराले दिनमा कति घर माग्न जानुपर्छ? हाम्रा घरमा योगी साधु सन्त माग्न आयो भने कति दिने? एक मुठी चामल दिने, त्यहाँभन्दा बेसी दिनु हुँदैन योगीहरूलाई। हेर्नुहोस्, अब योगीहरूलाई दिँदाखेरिमा एक मुठी दिने र योगीहरूले दिनमा कति घर माग्नुपर्छ? जम्मा 10 घर। 10 घरको कति हुन्छ? 10 मुठी हुन्छ। 10 मुठीको कति हुन्छ? एक मानो हुन्छ। त्यही लिएर जाने र कुटीमा लिएर गएर पकाएर खाने क्या। उनलाई किन चाहिएको छ र धन सम्पत्ति? परिवारबाट सारा सम्पूर्ण छोडेर एकान्त जग्गामा गएर बसेको वाला व्यक्तिलाई नि किन चाहियो धन सम्पत्ति? छोराले के विचार गर्नु भनेदेखि एउटा मात्रैको राजा नबन्नु, सबैको साझा बन्नु। राजनीति गर्नेवालाले यो कुराको विचार गर्नु कि कहिले पनि एउटाको मात्रै राजनीति गरेर कहिले नबस्नु, सबैलाई बराबर। राजनीति गर्नेवालाले खाना नपाएका ठाउँमा खाना दिनु, लाउन नपाएका ठाउँमा लाउनलाई दिनु, दुःख पाएका व्यक्तिलाई गएर जब कि सहारा दिनु। राजनीति गर्नेवालाले यो कुराको विचार गर्नु भन्छ शास्त्रले। अहिलेका नेताहरू कस्ता भए, भोट नदिउन्जेलसम्ममा चाहिँ गएर खर्याउन सुरु गर्छन् दैला दैलामा गएर। अन्त लतपत्यालाई नि त्यो चिन्ह यहाँनिर हान्नु भन्छ। तपाईँलाई जब कि जे नेरी जे चाहिएको छ त्यो कुरा म पुरा गरिदिन्छु भने होला नि त। यहाँ पनि घर घरमा धारो बनाइदिन्छु, यो बाटो पिच गरिदिन्छु, सोलिङ गरिदिन्छु भने होला। हेर्नु त,
कति सन्तुष्टि छ जनताहरू, सबै गरेको छ सरकारले।
छ
के छ कुरा नि?
हेर्नुहोस्, राजनीति गर्नेवालाले यो जब कि विचार गर्नु, एउटाको मात्रै जब कि राजनीति नगर्नु।
उहाँ बस्ने त
कार्यालयमा गएर जब कि बस्नु र अब कर उठाउने काम गर्नु, कर कहिले पनि माफी नदिनु, कर उठाएको सरकारले खर्च न।
पाती चढाउने हो,
ब्राह्मण बन्ने छोराले के विचार गर्नु? ब्राह्मणले छवटा काम गर्नु। आपो पवन शुद्धन्ती भूमि शुद्धन्ती गोमयम दातारो दान शुद्धन्ती वेद शुद्धन्ती
गौँ थाप्ने यताबाट जानु न,
पहिला यहाँ गहुँ छ, त्यहाँ पानी छ
ब्राह्मण भन्छ।
थाप्नु त म यहाँ थाप्नु।
ओछ्याउने,
ठिक छ, यो एउटै हो, मिल्छ ल।
आपो पवन शुद्धन्ती, आफूले कहिले जब कि कार्य नगरेका जग्गामा गएर कार्य गर्नु छ भने गोबरले लिपिसकेपछि त्यो भूमि शुद्ध हुन्छ हेर्नुहोस्।
यहाँ गहुँ छ।
अनि कुशका हलाले जोतेपछि त्यो भूमि शुद्ध हुन्छ।
यताबाट जानु है,
त्यही भएर कार्य गर्नु सुरु गर्नुभन्दा अगाडि ब्राह्मणहरूले कर्मपातको पूजा गरिसकेपछि एउटा कुशका टुक्राले भुइँमा कोर्नुहोस् न यजमान भन्नुहुन्छ, त्यो भनेको के भूमि शुद्ध बनाएको।
तपाईँ लगाइदिनु, तपाईँ लगाइदिनु। यो पर्दैन दिइराख्नु अहिले, यो चाहिँ हो।
ब्राह्मण कहिले पनि जब कि अशुद्ध भन्दैन। शास्त्रले यो भन्छ। हेर्नु त, हाम्रा गुरु त हाम्रा जब कि गुरु के गर्नुहुन्छ भन्दाखेरि दिनमा 10 घर श्राद्ध गरेर हाम्रा घरमा श्राद्ध गर्न आउनुहुन्छ भनौँ। उहाँको हिम्मत र त 50 घर गरेर आउनुहोस् न, आउनुहोस् न, हो कि होइन? तर ब्राह्मण कहिले पनि अशुद्ध। वेद शुद्धन्ती ब्राह्मण, ब्राह्मणहरू वेद पढ्नाले गर्दाखेरिमा शुद्ध जब के बन्नुहुन्छ महाराज। हेर्नु त, ऋषभदेव अवतार भगवान प्रभु परमात्माले आफ्ना जब कि 99 भाइ छोरालाई यसरी पढाउनु भयो र पढाइसकेपछि जेठो छोरो भरतलाई राजगद्दी जब कि आखिरीमा गएर सुम्पा गरिदिनु भयो। भरतले यस खण्डको राज्य गर्नुभयो। के भएर ब्राह्मणहरू सङ्कल्प पढ्दाखेरिमा भन्छन् नि भारतवर्षे भारतखण्डी जम्मुद्वीपे, जम्मुद्वीपमा पर्छ क्या हाम्रो क्षेत्र नेपाल, आर्यावर्तान्तर्गत क्षेत्रमा पर्छ। जम्मा 88,000 कोषको राज्य गर्नुभयो कसले? भरतले। पूर्वमा रेवा नाम गरेको नदी सोभेसँग रासामा गए बग्दछ, पश्चिमपट्टि होलाका नाम गरेको नदी, यतापट्टि श्रीलङ्काको बोर्डरसम्मको भरतले जब कि राज्य गर्नुभयो। गर्नु त अरू क्षेत्रमा जन्मिनेवालाले के भन्छन् भनेदेखि हामी नेपाल क्षेत्रमा जन्म लिन पाएनौँ। हेर्नु त उनीहरूलाई ज्यादै पश्चाताप छ क्या, हाम्रो क्षेत्र हामी नेपालमा भारतवर्ष पुण्यभूमिमा जन्मेका छौँ। ठुल्ठुला नदीहरू कहाँ छन्? हाम्रै क्षेत्र नेपालमा छन्। हेर्नुहोस् त, ठुल्ठुला जब कि तीर्थहरू कहाँ छन्? हाम्रो नेपालमा छन्। हेर्नुहोस् त, अन्त छैन नि त। यो नेपाल जस्तो पवित्र भूमि जब कि अन्त काहीँ पनि छैन अरे। भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम, भारतवर्ष पुण्य भूमि आपद पर्यो भगवान लौ न नौ न जाऊ, आपद पर्यो भगवान लौ न नौ न जाऊ। भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम, भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम, आपद पर्यो भगवान लौ न नौ न जाऊ, आपद पर्यो भगवान लौ न नौ न जाऊ। हाम्रै नेपाल हरि राम्रै नेपाल, हाम्रै नेपाल हरि राम्रै नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल। भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम, भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम, पर्यो भगवान लौ न नौ न जाऊ, आपद पर्यो भगवान लौ न नौ न जाऊ, आपद पर्यो भगवान लौ न नौ न जाऊ, आपद पर्यो भगवान लौ न नौ न जाऊ। भयो के?
एक दिनका कुरा हो, भरतलाई घरबाट निक्लेर जङ्गलमा जान पाएदेखिमा हुन्थ्यो भन्ने मनमा सोच। आफ्नो बाबा पनि त मर्ने बेलामा घरबाट निक्लेर जङ्गलमा जानुभएको थियो। त्यही भएर तपाईँहरू विचार गर्नुहोस्, आफ्नो बाउ छोराछोरीलाई त्यो रोग लाग्छ। बाउले त यो संसार छोडेर जङ्गलमा गएर बिताउनु भयो भनेदेखिमा बरु घरबाट निक्लेर जङ्गलमा गएर बस्नु राम्रो। सोच विचार गरेर भरतले घरबाट जाने विचार गर्नुभएको थियो। महाराज घरबाट जाउँ भनेको घरमा रहेकी श्रीमतीले दिने, घरमा रहेकी पत्नीलाई छोड्न मन छ भनेदेखि म सजिलो उपाय छ, सिकिराख्नु कहिलेकाहीँ काम दिन्छ। बुढीलाई छोड्नु मन, बुढीलाई छोड्न मन लाग्छ भनेदेखिमा के गर्नु भनेर भन्दाखेरिमा अब पछि त सजिलो भयो। अब पत्नीलाई छोडेर जङ्गलमा जानु पर्यो भने यसरी विचार गर्नुभयो भरतले। अनि परिवारबाट तिरस्कृत बन्नुभयो। आफ्नो बाबाले जस्तो स्वभाव देखाउनु भएको थियो, आँखा नदेख्ने बौला पागल जस्तो बनिदिनु भन भरत घरबाट निक्लेर जङ्गलतिरको प्रस्थान गर्नुभयो। अहिले त्यस्ता राजा अहिले जङ्गलमा गएर बस्ने दिन आए महाराज। भरत जानुभयो, जाँदा जाँदा जाँदाखेरिमा बिच बाटोमा सोच्नुभयो म कहाँ जाउँ होला त अब तपस्या गर्नका लागि। भरतले जब कि विचार गर्नुभयो अब म जान्छु हरिहर क्षेत्रमा। हरिहर क्षेत्र भनेको कहाँ हो? देवघाट धाम। हेर्नुहोस् त, हरि र हरको संयोजन रहेको कारणले गर्दाखेरिमा देवघाटको नाम रहेको हरिहर क्षेत्र। हेर्नुहोस् त नदीको कस्तो प्रवाह छ, पूर्व वाहिनी र पश्चिम वाहिनी भनेर बगेकी छिन्। त भरतले विचार गर्नुभयो र म गएर हरिहर क्षेत्रमा गएर तपस्या गर्छु भन्ने विचार गर्नुभयो। हरिहर क्षेत्रलाई कति क्षेत्रले जब कि छोएको छ भन्दाखेरिमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, लमजुङ, स्याङ्जा, कास्की पर्वत यतिलाई हरिहर क्षेत्रले छोएको छ महाराज। भरत सुरु सुरु जानुभयो र गएर हरिहर क्षेत्रमा गएर कट्टीदेखि उँधो भिजाएर त्रिशुली नदीमा गएर तपस्या गर्न लाग्नुभयो। पारीपट्टि गएर, अब वारीपट्टि नुहाउनु र नारायणगढमा नुहाउनु चाहिँ एउटै हो, पारीपट्टि गएर नुहाउनुपर्छ, देवघाटमा गएर नुहाउनु छ भनेदेखि। ग्राह गजेन्द्र सम्मार सीता माईले पूजा गरेर फुल बगाएको ठाउँ देवघाट भनेको त्यस्तो ठाउँ हो। हेर्नुहोस् त, वाल्मीकिको जब कि आश्रम देवघाट भनेको त्यस्तो पवित्रता भूमि हो। अब हाम्रो क्षेत्रमा त राष्ट्रियता छैन। हेर्नुहोस्, इन्डियनले त्यस्तो जग्गा फेला पार्ने भए के के बनाइसक्थे। अहिले हाम्रा नेपालका नेतालाई आफूलाई हसुर्न पुग्दैन महाराज, हो कि? अहिले नेपालीहरू यसरी विचार गर्नुहोस्, हेर्नुहोस्, नेपालीहरू के गर्न सुरु गरे, इन्डियामा एउटा जब कि देवता जन्मेका छन् भनेदेखिमा घरबारी बेचेर बरु जानै पर्दैन। हाम्रो नेपालमा कस्ता भूमि छन्, यहाँ हेर्नुहोस् न, यहीँ तामाकोसी जानुहोस् त, कृष्णको दाजु बलरामले आएर नुहाएको ठाउँ। यहाँबाट इन्डिया जाउँ त भूमिमा जन्म लिएका छौँ हामीले। हेर्नुहोस् त, भरतले त्यहीँ गएर जब कि आखिरमा गएर हरिहर देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड। सालमी राजाले त मलाई धेरै माया गर्छु भन्थे, मलाई त माया गर्दा रहेनछ, आज मलाई छोडेर अन्तै गएछन् क्यारे, बरु म पनि जान्छु भनेर त्यो मृगको बच्चा खोजी गर्दै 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 एउटा ढुङ्गामा चढेर हेर्न सुरु गरौँ, कहीँ पनि जब कि भरतलाई देखेन महाराज। अब जङ्गलतिर प्रवेश गर्छु भनेर जङ्गलतिर जाँदाखेरिमा त महाराज कता कता मृगको हुल बथान आयो महाराज। त्यही बथान मिसिएर त्यो मृगको बच्चा जङ्गलतिर प्रवेश गरिहाल्यो। भरत सुरु सुरु आएर जब कि कुटीमा आएर हेर्दाखेरिमा त त्यो मृगको बच्चा त छैन महाराज। आज मृगको बच्चा कहाँ गएछ? हतार हतार उठेर जब कि गएर खोज्न जान्छु भनेर खोज्न जानुभयो, एउटा ठुलो ढुङ्गामा सधैँ बसिराख्ने महाराज। त्यहाँ गएर भन्नुहुन्छ, हा मृगको बच्चा भनेर भन्दाखेरि म अघि पछि त टुप्लुकी आफ्ना छेउमा आउँथ्यो, आज त आउँदैन, आज कहाँ गएछ? सारा भरत खोजी गर्दै गर्दै जानुभयो, मृगको बच्चा, मृगको बच्चा बाबु, तिमीलाई मैले कति धेरै माया गरेको थिएँ, तिमीलाई खाना दिएको थिएँ, मैले हुर्काएको थिएँ, बढाएको थिएँ, आज मलाई छोडेर कहाँ गयो होला? भरत खोजी गर्दै गर्दै जानुभयो जङ्गलतिर। खोजी गर्दै गर्दै जाँदाखेरिमा बगैँचामा पुग्नु भएको, बगैँचामा त भुवाराहरू भो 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 गर्दा रहेछन्। हे कपटी भुवारा, तँ मलाई किन यसरी जब कि जिस्काउँछस्? आज मेरो प्राणभन्दा प्यारो मृगको बच्चा हराएको कारणले गर्दाखेरि म रोइरहेको छु, तिम्रो को हराएर तिमीहरू यसरी भुभु भुभु गरेर रोइरहेका छौ भनेर। त्यो भुवारो त सधैँ भुभु गर्थ्यो, तर मनमा त्यस्तो भान पर्न गयो। भरत खोजी गर्दै गर्दै जानुभयो, ठुल्ठुला पर्वतमा चढ्नुभयो, बरपेपलका पात त फरफर गर्दा रहेछन्। हे बर, हे पिपल हो, तिमीहरू किन कामेको यसरी? बर पिपल कहिले काम्नु होला त?
तर मनमा त्यस्तो भान बन्न गयो, आज मेरो मृगको बच्चा हराएको छ भगवान, त्यही भएर म यसरी कामिरहेको छु, तिमीहरूको को हराएर तिमीहरू यसरी कामिरहेका छौ। बेलुका साँझ पर आकाशबाट शीत वर्षण थाल्यो, हे घन तिमी किन आँसु खसाल्छौ घन भनेको आकाश, आज मेरो प्राणभन्दा प्यारो मृगको बच्चा हराएको कारणले गर्दाखेरिमा म रोइरहेको छु। तिमीहरूको को हराएर तिमीहरूको को मरेर यसरीबाट आकाशबाट आँसु वर्षाइरहेका छौ भने सारा खोजी गर्नुभयो, मृगको बच्चा कहीँ पनि फेला पार्नु भएन। घरमा गएर कुटीमा गएर खानेकुरा पकाउनुहुन्छ अनि अगाडि लगेर राख्नुहुन्छ। यो पहिला मृगको बच्चालाई नदी त आफूले खाने गरेकै छैन, मृगको बच्चा आउन बाबु खाऊ अनि म खान्छु भोजन गर्नु भनेर भन्नुभयो। मृगको तिर्ने समनको भोको भन्नुभयो। जति बेला नि हा मृगको बच्चा, हा मृगको बच्चा। अब तपस्या भापो जब कि बस्नु भरत डुल्दै डुल्दै जानुभएको महाराज, भरत दुब्लाउँदै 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 जानुभएछ। जति बेला नि हा मृगको बच्चा भनेर डुल्दै गएको त महाराज भरत एकान्त जग्गामा गएर हा मृगको बच्चा भनेर भन्नुभएको थियो। पर पर आँखा टनाउनु भएको थियो। निधनम गत भरतको मृत्यु हो। भरत अर्को जन्ममा मृग भएर जन्म लिनुभयो। मर्ने बेलामा जे सम्झ्यो अर्को जन्ममा त्यही हुने रहेछ। भरतले मर्ने बेलामा मृगको बच्चा भनेर भनेको कारणले गर्दाखेरि अर्को जन्म मृग भनेर जन्म लिनु पर्यो। त्यही भएर मर्ने बेलामा जे सम्झ्यो त्यही हुने रहेछ।
प्रभु शरण, ओम हरि शरण प्रभु शरण, हरि शरण प्रभु हरि शरण, ओम हरि शरण प्रभु शरण, ओम हरि शरण प्रभु शरण। हरि शरण हरि शरण श्री हरि शरण हरि शरण हरि शरण हरि शरण श्री हरि शरण प्रभु शरण, हरि शरण हरि शरण श्री हरि शरण प्रभु शरण, श्री हरि शरण प्रभु शरण, श्री हरि शरण प्रभु शरण। श्रीमद्भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, भक्त र भगवानको, श्री ज्ञानदाता गुरुदेवको, भरत परिवारको।
जय हो, जय हो। यस्ता हो, आऊ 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 आऊ, यो गाउँ सारा सम्पूर्ण खाइदियो अरे महाराज। उहाँ त भगवानको भक्त, कोइली चराको हो, न्याउली चराहरू न्याउ न्याउल न्याउ न्याउल गाईका बाछाहरू हप्पा हप्पा गरेर महाराज त्यो कलिलो गाउँ त सलाक सुलुक छैन महाराज। एउटा गाउँको बोटो चाहिँ समातेर राखेको छ, राखेको छ महाराज। मेरो दाई कति बेर आउनु होला, यो गाउँको बोटो जिम्मा लगाउला दाईलाई भनेर यसरी हरत बस्नुहुन्छ महाराज। बेलुका भयो दाईहरू यजमान कहाँबाट जब के आउनुभयो महाराज, आएर वरैबाट हेर्दाखेरिमा त महाराज खेत त हरियाली गाउँ त छैन है। अन भाइ त ठुला घरका डिलमा बसिरहेछन् त, यता पनि हल्लिँदैनन् उता पनि हल्लिँदैनन्। यिनले के गरे आज? दाईहरू जानुभयो, गएर जब कि भरतलाई भन्नुभयो, बाबु भाइ भरत गाउँ हेऱ्यौ त? हेरेर बसेँ, यति आएर खाएर गएँ। दाजुहरूले च्याप्प समातेर गालामा कुट्नुभयो, दादा तपाईँले आज फेरि किन कुट्नुहुन्छ यसरी मलाई? यो के गरेको अरे? तपाईँले मलाई एक बुटो मात्रै त नखाओस् भनेको हो, एक बुटो त मैले कहाँ खान दिएको छु? खै तपाईँको हात लिएर आउनुहोस् त दाजु, हातको च्याप्प समातेर लौ दाई तपाईँको गाउँ तपाईँ आफै जिम्मा लिनुहोस् है त अरे। यो बौलाको जस्तो काम गरेको कारणले गर्दाखेरि म नाम प्रमोसन भयो, जड भरत भन्ने जब कि नाम राख्यो। हेर्नुहोस् जड भरत बाबु अब तिमीले घरमा आउनु पर्दैन दाई, म पनि परिवर्तन हुन्न, किनभनेदेखि म महिला, म पहिला के थिएँ, म पहिला जब केही धान थिएँ, धानलाई फलो भनेदेखिमा के हुन्छ, चामल हुन्छ, चामललाई जब कि कुटो भनेदेखिमा के हुन्छ, पिठो भन्छ, पिठोलाई कुटो भनेदेखिमा के हुन्छ, मैदा हुन्छ, मैदालाई जति कुटे पनि मैदाको मैदै हुन्छ, हालेदेखिमा नैवेद्य नभएदेखिमा मैदाको मैदा। म परिवर्तन हुन्न भनेपछि लो घरमा नआउनु, जङ्गलतिरै बस्नु। अब दाजुहरूले घरमा नआउनु भनेपछि त्यो घरमा जान मिल्यो त? सदा सर्वदा भाउजूहरूले त हेला गर्थे भगवान, अब बरु म जङ्गलमै जान्छु, जङ्गलमै गएर जिन्दगी बिताउँछु। भरत जङ्गलतिर जान लाग्नुभयो, हातमा एउटा खुर्पा लिएर जाँदा घोर जङ्गलमा पुग्नु भएको थियो। एउटा ठुलो वृक्षका टुप्पापट्टि बसेर अनि भरतले फेदपट्टि टका टका काट्न थाल्नुभयो। क्या कस्तो मती आएको होला हेर्नुहोस् त। अब टुप्पापट्टि बस्ने अनि फेदपट्टि काट्ने।
यतापट्टि महाराज उतापट्टि एकजना जब कि चाण्डाल रहेछन्, चाण्डालले एउटा जब कि नरबल बलि दिन्छु भनेर भद्रकालीका मन्दिरमा एउटा बालकलाई पालेको रहेछ। त्यो बालकले थाहा पाएछ बालक भाइको। अब चाण्डाललाई एउटा बालक खाँचो पर्यो। चाण्डालले भने आफ्ना जब कि आखिरमा गएर सिपाहीहरूले, बाबु एउटा बालक खोजेर लिएर आउला, निखो नि खालको भद्रकालीका मन्दिरमा काट्नुपर्छ। खोजी गर्दै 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 गई जाँदाखेरिमा जहाँनिर भरत बस्नु भएको थियो तिनीहरू पुगेछ। यसो हेर्दाखेरिमा तलैबाट हेर्दाखेरिमा त भरत टुप्पापट्टि बस्ने फेद काटी काट्ने, अरूलाई भनौँ भनेदेखिमा नमान्लान्, काटिन जानु छ। भन्दाखेरिमा तपाईँ को हुनुहुन्छ? भरतले भन्नुभयो म मै हुँ। अरे त्यसो भए तपाईँ जागिर खानुहुन्छ? दिएदेखि खान्थेँ नि तल ओर्लो। ब्रह्म स्वरूप माझमा महेश्वर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर। उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, नै दिवाकर हरि नै दिवाकर, नै दिवाकर हरि नै दिवाकर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, अष्टाउँदामा नै विष्णु नै दिवाकर। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने हो।
जिन्दगीको केही छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने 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 हो।
उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, अष्टाउँदामा स्वयं विष्णु नै दिवाकर, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। भक्त वत्सल प्रभु भक्त वत्सल, भक्त वत्सल प्रभु भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र, प्रभु बिना दया गर्ने हाम्रो को छ र, हाम्रो को छ र प्रभु हाम्रो को छ र, हाम्रो को छ र प्रभु हाम्रो को छ र, प्रभु बिना दया गर्ने हाम्रो को छ र, प्रभु बिना दया गर्ने हाम्रो को छ र। श्रीमद्भागवत महापुराणको हात उचालेर जय भन्ने भक्तजनहरूको, हात नउचालेकन बस्नेको जय जय हो भगवान प्रभु परमात्मा।
भएर प्रथम यानि चण्डालीं द्वितीय ब्रह्मघातिनी तृतीय रजगहेति चतुर्थ यानि शुद्धति भन्छ महाराज। हेर्नु त, रजस्वला जब कि बार्नुपर्छ। रजस्वला भएको बेलामा आफ्नो शरीर कमजोर हुन्छ, त्यही भएर हामीले छुवाछुत गर्न लगाउँदैनौँ। किन त? कमजोर भएका बेलामा छुवाछुत काम बेसी गर्नु पर्ला, त्यही भएर अलग्गै बस्नु भन्न खोजेको त्यो हो क्या, जगेर्ना गर्न खोजेको। पहिला पाला रजा भने माइतीको घरको धुरी पनि हेर्नु हुँदैन भनेर भनिन्थ्यो। द्वितीय ब्रह्मघातिनी दोस्रा दिनमा ब्राह्मणको बालक मारेसम्ममा पाप बोकेको हुन्छ। तृतीय रजकी तेस्रा दिनमा रज आयो भन्ने आवाज हुन्छ। 4 दिन भएपछि नुहाइ धुवाइ गरेर श्रीमानलाई छुन हुन्छ। 5 दिन भएपछि देवकार्य, 7 दिन भएपछि पितृकार्य चल्दछ। त्यही भएर रजस्वला जब कि बार्नुपर्छ, नबारिकन हुँदैन भनेर बताइन्छ। हेर्नु त, रजस्वलाबाट छुवाछुत गरेको पाप कहीँ भएर पनि कटौती गर्ने ठाउँ छ अब भनेर भनेको। आज त अब बार्दैन, झन् त्यो होटल गर्नेवाले त उसै छोरो पाउँछ नि, कसरी हो भने यसरी जब कि बार्नुपर्छ। अब छोरा मान्छे भन्दा छोरी मान्छेसँग शक्ति बेसी होस् रे, शक्ति बेसी हुन्छ। कसरी बेसी हुन्छ शक्ति? जस्तै दुःख गरेर सम्पत्ति कमाएर लगेर राख्न दियो कसलाई? घरका श्रीमतीलाई। राखाइ भनौँ भने राखिन होला त नि भनौँ, पछि आफूलाई 5 रुपियाँ चाहियोस् न, अस्ति राख्न दिएको ल्याउ त, 5 रुपियाँ ल्याउ त भनौँ भने तिमीलाई 4 रुपियाँ भयो हुँदैन, 1 रुपियाँ त ठग्नै खोज्छ नि। अनि अर्को पद पनि पुरा भएको छ रे, हेर्नु त, पद पनि जब कि पुरा भएको छ रे। तपाईँले पो भन्नु होला त, सबैजना त्यसो भन्नुहुन्छ। के भोक लागेर हो धेरै धेरै बोलेको? छोडिदिन्छु फेरि नगर्नुहोस् न। यस्ता प्रकारले गरिकन अब छोरा मान्छे भन्दा छोरी मान्छेसँग शक्ति बेसी। छोरा मान्छे छोरी मान्छे एउटा गोठालाका छोरी जब कि मास्टरसँग विवाह गर्यो भने उसलाई मास्टर नै साप भन्छ, ओके, उसलाई के गरी पढाउने आउँदैन। हेर्नुहोस् अब।
भज हो वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे वासुदेव वासुदेवं भज हो वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण भगवानको श्रीमद्भागवत महापुराणको छैन लीला कृष्ण कालेको, हे गोकुलमा घुँडा टेकी हिँड्न थालेको, अरे गोकुलमा घुँडा टेकी हिँड्न थालेको, बुझिसक्नु छैन लीला कृष्ण कालेको, बुझिसक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको, अरे हिँड्न थालेको, अरे गोकुलमा घुँडा टेकी हिँड्न थालेको, कति मिठो लाग्छ कृष्ण त्यो बाँसुरी धुन, कति मिठो लाग्छ कृष्ण त्यो बाँसुरी धुन, त्यो बाँसुरी धुन सुन्दा आनन्द भो मन, त्यो बाँसुरी धुन सुन्दा आनन्द भो मन, अरे त्यो अरे दुई दिनको जिन्दगी हो हाँस
तिनै चरित्र ल्याएर यहाँहरू समक्ष म बताउँदैछु।
छोरो त नचलाउ नचलाउ न।
तिनै चरित्रहरू ल्याएर यहाँहरू समक्ष म बताइदिँदैछु। अब बाँकी आउँछ तपाईँहरू के सुन्न चाहेको हुन्छ भनिकन सोद्धाखेरि यहाँ सोधेको मध्याह्न समय अगाडि मैले बढी तोष्टाका छोरा विश्वरूप स्वर्गमा गएर कार्यमा जब कि बस्नु, इन्द्र महाराजले विश्वरूपलाई जब कि वध गर्नु, वृद्धासुर जन्म लिनु। अब यसरी ब्रह्महत्या राखेका कारणले गर्दाखेरिमा छोरा चापी चतुर्गुण सहंस सगुण शैव कामचाष्ट गुणा स्मृता भन्छ क्या शास्त्रमा। त्रिणाम दिवगुणहरू छोरा मान्छेले भन्दा छोरी मान्छेले खानाका लागि दुई गुणा बेसी अरे। अब मैले भनेको होइन फेरि, यो शास्त्रले त्यसो भन्छ। त्रिणाम दिव्यगुण आहार हो लज्जा चापी चतुर्गुणा। फेरि यो गुरु हामीलाई त यति भए पुगिहाल्छ, हाम्रा घरका बुढा चाहिँ माने रस पल्टाउँछन् भन्नु होला नि अरे। होइन, त्यसो पनि होला, म मान्छु। माने तरकारी पकाउँदै गयो भने चाख्दा चाख्दै त डबल हुन्छ नि त, बुढाले एकचोटि मात्रै खाँदा डबल भयो र चाखेर पनि पकाउँदैन भन्नु होला। ल त्यो पनि विश्वासै हो।
नचाखे अहिले नुन नलागे बुढाले
अब त्यो पनि भयो लो मानौँ। हेर्नुहोस्, अब मकै उठ्दै गयो भनेदेखिमा फुलको जति जब कि बाँकी रहने होइन, बुढाले त ठोट्ला मात्रै खान पाउने हो।
छेक्ने त नि दाँत हो नि हामी
मार्दाखेरिमा जब कि ब्रह्महत्या जब कि निक्लिनुको कारण के थियो त भनेर भन्दाखेरिमा यो वृद्धासुर पूर्वजन्ममा को थियो त भनेर भन्दाखेरिमा यहाँ बताइएको छ, अघि एकजना चित्रकेतु नाम गरेका जब कि राजा हुनुहुन्थ्यो। चित्रकेतु नाम गरेका राजाको जेठी पत्नीको जब कि नाम थियो कृतद्युति भन्ने, जेठीको नाम कृतद्युति। चित्रकेतु नाम गरेका राजा राजगति जब कि गर्ने धन सम्पत्ति भरिभर आउँछ। हेर्नुहोस्, भगवानले सबै कुरा परिपूर्ण कुनै पनि भक्तलाई बनाउनुहुन्न, एउटा न एउटा कुरा कमी कमजोरी हुन्छ जोसँग। चित्रकेतु नाम गरेका राजाका धन सम्पत्ति सारा सम्पूर्ण खचाखच महाराज, राज किल्ला जिल्ला सारा सम्पूर्ण छ। घरमा पत्नी छिन्, घरमा जब कि श्रीमती कृतद्युति कस्ती भन्दाखेरि म बुढालाई अर्को बुढी ल्याउन पनि नदिने, छोरो पनि नपाउने, यस्तो भएपछि बुढालाई के आपत पर्यो? बालाई पो यहाँ हाँसो छ त। त्यो बेला यहाँ पनि त्यस्तै भएको भए बा कतितिर कुद्थ्यो होला, के अवधि भएको होला भनेर यसरी विचार गर्नु। चित्रकेतु नाम गरेका राजाले आफ्नी पत्नीलाई कृतद्युतिलाई सम्झाउनु भयो क्या, अब म अर्को विवाह गर्छु। अहिले पनि राजनीति गर्नेवालाहरूले अब कानुन राखेका छन् नि, जेठीलाई रिजाइयो भनेदेखि मार्की ब्युटिसन बिहे गरे हुन्छ भनेर नि अस्ति कता न्युजतिर नि सुनेका थियौँ। फगा छन् क्या महाराज। अनि फेरि अर्की विवाह गरे, अर्कीबाट पनि सन्तान भएन, न त छोरा न त छोरी, दुईटी भए, तिनटी विवाह गरे, चारवटी विवाह गरे, पाँचवटी विवाह गरे, छवटी विवाह गरे, महाराज दसवटी विवाह गरे, 50वटी विवाह गरे, न त छोरा न त छोरी कोही पनि भएन। कतिवटी विवाह गरे त भनेर भन्दाखेरिमा तस्य भार्या सहस्रं सहस्राणि दश भावना सन्तानी कति दोष निर्पूर्ण लेबे दशो सन्ततिम भनेको हजार श्रीमती विवाह गर्नुभयो, न त पुत्र न त पुत्री, नैव च नैव च छैनन् महाराज। घरमा दिगदार छ महाराज। कुवष्णो मपभञ्जित भनेको तातो आँसु जब कि आफै आफै पिउँदै हिँड्दा रहेछन् सारा पितृ देवताहरू। यस्तो देख्दाखेरिमा ज्यादै दुर्दशा भयो भगवान, अब यो घरमा बस्नुभन्दा बरु घरबाट निक्लेर मर्नलाई जानु राम्रो भन्ने जब कि विचार गर्नुभयो चित्रकेतु नाम गरेका राजाले। अब मैले घरमा बस्नुभन्दा बरु म जङ्गलमा जान्छु भन्ने यसरी जब कि आखिरमा गएर विचार गर्नुभयो। एक दिनका कुरा हो, घरबाट निक्लेर जङ्गलमा जान लाग्नुभयो। जङ्गलमा जाँदा जाँदा जाँदाखेरिमा जब कि आखिरमा गएर घोर जङ्गलमा जब कि जानुभएको महाराज, एउटा ठुलो इनारबाट पानी निकाल्नु, पानी निकालेर पानी खानुभयो अनि प्राण त्याग्नु पर्यो भनेर एउटा ढुङ्गामा बसेर प्राण खिच्दै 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 जाँदाखेरिमा त त्यही बेलामा अङ्गिरा र नारद नाम गरेका गुरु टुक्रुक्क आइपुग्नु भएछ। चित्रकेतु तपाईँलाई के भयो भनेर भन्दाखेरिमा प्रभु मेरा न त छोरा भए न त छोरी भए, केही पनि भएनन् प्रभु, त्यही भएर म त यो जङ्गलमा आएर मर्न लागेको अरे। त्यसो भएदेखि म तपाईँको भविष्यवाणी हेरिदिनुहोस् न। यसो हेर्दाखेरिमा न त यो जन्म न त सात जन्मसम्ममा न त छोरा न त छोरी कोही पनि छैनन् चित्रकेतु। भगवानले दिएको मात्रै खान पाइन्छ क्या, नदिएको कुरा खान पाइँदैन। जस्तै भगवानले उखुका दण्डमा रस दिएको छ, त्यो रस यहाँ बसेर टुलु टुलु हेर्दै त्यो उखुको रस आएर जब कि मुखामा पस्दैन क्या, त्यसलाई काटेर जब कि खाने काम आफूले गर्नु पर्यो। फेरि खाँदाखेरिमा त्यही एउटा उखुको दण्डबाट लट्ठीबाट दिनभरि टोक्दाखेरिमा रस आएको आइगर्छ त आउँदैन नि। जति भगवानले दिएको छ त्यति मात्रै खान पाइन्छ, त्यहाँभन्दा बेसी खान पाइँदैन क्या। रहरले हुँदैन, अर्काको देखेर पनि हुँदैन। हेर्नुहोस् त, अरू फलानु जब कि चिल्लो कारमा चढेर हिँडेका छन्, म यो गाउँमा यसरी दुःख गरेर बस्नु परेको छ भगवान्। उसको पूर्व जन्ममा एउटा केही कमाइ थियो होला र उसले त्यो ऐश्वर्य जब कि सुख भोग गरेर बस्न पायो। अब आफ्नो कर्ममा छैन भने अर्काको देखेर कहिले पनि हुँदैन। चित्रकेतु तपाईँका त सप्त जन्म सात जन्मसम्ममा न त छोरी न त छोरा केही पनि छैनन्, तपाईँ यहाँबाट फिर्ता भएर जानुहोस् भनेर यसरी भन्दाखेरिमा होइन प्रभु, हजुरले मलाई सन्तान जब के दिनुहुन्छ भनेदेखिमा दिनुहोस्, नत्र भएदेखिमा म हजुरका अगाडि प्राण त्याग दिन्छु, म मरेको अपराध तपाईँले भोग गर्नुपर्छ। किनभने आफ्नो अगाडि कसैलाई जब के मार्न दिनु हुँदैन, हेर्नुहोस् त, मार्न लगाउनु हुँदैन, ऊ मरेको अपराध आफूले भोग गर्नुपर्ने हुन्छ। त्यही भएका कारणले गर्दाखेरिमा म त मर्छु, हजुरले अपराध भोग गर्नुपर्छ भनेर भन्दाखेरिमा अनि त्यहाँबाट भन्नुहुन्छ, लौ तिमीले चिन्ता नमान, तिमीलाई म एउटा जब कि फल दिन्छु, यो फल लगेर घरमा लगेर पत्नीलाई लगेर दिनु। प्रभु हुन्छ, म अवश्य मेरो लगेर दिन्छु घर। त्यसो भएदेखि म घरमा लगेर दिनु, गाउनु लगेर फल लगेर जब कि आखिरमा गएर पत्नीलाई लगेर दिनु भनेपछि चित्रकेतु नाम गरेका राजालाई कति खुसी भयो होला हेर्नुहोस् त। आज भगवान्ले एउटा फल दिनुभयो, भगवान् त्यो फल च्याप्प समातेर जब कि बिच बाटोमा लिएर जान लाग्नुभयो। लिएर जाँदाखेरिमा नारद नाम गरेका गुरुले भन्नुभयो, राजा रहर त गर्नुभयो तर के गर्ने होला त, कता जालन त, यता जेठी चाहिँ परियो होला नि, होइन जेठीकैतिर आउँछ फल, ढुक्क भएर बस्नु खानलाई। यताबाट लिएर जानुभयो, लिएर जाँदाखेरिमा बिच बाटोमा झलक्क सम्झिनुभयो कान्छीलाई लगेर दिउँ कि, कान्छी त त्यो पछि लिएर आएको त हो नि, पहिला कलमा चलेको भनेको त जेठीबाटै हो। अब जेठीकैमा जान्छु भनेर हतार हतार जब कि लिएर जानुभयो अनि कृतद्युतिका घरका आँगनमा पुगेर बोलाउन थाल्नुभयो, ए प्रिय तिमी बाहिर आऊ त। हतार हतार भित्रबाट बाहिर निक्लेर कृतद्युतिले भन्न थाल्नुभयो, किन बोलाउनु भएको स्वामी हरि? हेर्नु त, सच्चा भाषा त त्यो हो नि त। आजकल त श्रीमानलाई के भन्न थाल्यो, श्रीमानलाई पापा बनाएर बर्बाद बनाए, रोटी रोटी, अब मैदा किन्न नभए म गहुँ पनि नछरे। त्यो मलाई भने भन्दाखेरिमा हाम्रा सन्तान भएनन् नि, भएनन् त अब मैले के गर्ने प्रभु, आज तिमीले चिन्ता नमान, अब मैले एउटा फल लिएर आएको छु, यो फल खाऊ त, तिमी जब कि गर्भिणी हुन्छौ तिम्रा घरबाट निर्मूल एउटा छोरो जन्मिन्छ भनिसकेपछि कृतद्युतिले त्यो फल च्याप्प समात्नुभयो, समातेर त्यो फल खाइदिनु भयो महाराज। खाइदिइसकेपछि यतापट्टि कृतद्युति गर्भिणी हुनुभयो महाराज। गर्भ शुक्ल पक्षको चन्द्रमा झैँ गर्भ पेटमा बढ्दै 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 गएको छ महाराज। चित्रकेतु राजा जाने सारा बजारमा गएर फलफुल ल्याउने खुवाउने, हेर्नु त अब अरू 999 वडीकामा जाँदै नजाने महाराज। हेर्नु त छोरा माटका धुला, एउटा छोरो त मुटुको किला अरे क्या, हजारौँ छोरा त माटका धुला सुन भन्छन्, एउटा छोरो त मुटुको किला हुन्छ दिदीबहिनी हो, के गर्ने अरे। त्यसो भएदेखिमा दिदीलाई लगेर बिखुवाएर लगेर मारिदिउँ, किनभनेदेखिमा राजाले हामीलाई माया गरिहाल्छन् नि। 10 मास जब कि आखिरमा गएर पुरा भएको थियो महाराज, बालक जन्म्यो छोरै जन्म्यो महाराज। चित्रकेतु राजा ज्यादै खुसी हुनुभयो। नाल नबेडाइकन हात्ती दान घोडा दान तिलदान मणिमाणिक्य हिराहरू सुनचाँदी दान गर्नुभयो। दिनेले दिन पनि हुन्छ, लिनेले लिन पनि हुन्छ। नाल नबेडाइकन 28 घडीसम्म, 28 घडी पश्चात मात्रै सुतक लाग्छ महाराज।
यो भइसकेपछि उपरान्त आखिरमा गएर 999 वटी पनि आए। त्यही बेलामा टुप्लुक्क आएर जब भन्यौँ हाम्रो पनि छोरो जन्मेको छ, दिदीले पाए पनि हाम्रो नि त छोरो हो नि भनेर मुखले चाहिँ भन्छन्, भगवान यो बालकलाई के गरी जब कि मारौला भनेर भन्छन् भन्दैछु। हेर्नु त त्यहाँ आए सारा सम्पूर्ण हेरे, फिर्ता भएर त्यहाँबाट घरमा गए। घरमा गइसकेपछि अनि त्यहाँबाट सल्लाह सुरु भयो, अब दिदी बहिनी हो, अब के गर्ने होला त, दिदीले त अब छोरै पाइसकिन्, अब के गर्ने होला, मारिदिनु पर्छ। मारिदिइसकेपछि दिदी हामी जस्तै भइहाल्छन्, त्यहाँबाट राजाले हामीलाई माया गरिहाल्छन् अरे भनिसकेपछि लौ नि त एउटी चिज तयार बनाऊ, म जान्छु विष लिएर आज खुवाउनका लागि त्यो बालकलाई मारेर आउँछु। तर राजाले पछि शङ्का गर्छन्, हामी पनि रुँदै जानुपर्छ है आँसु नआए पनि। सल्लाह ढकलुक्क कुरा सारा मिलाए महाराज। उतापट्टि चित्रकेतु नाम गरेका राजा बिहान जरक्क उठेर कतै जानुपर्ने थियो, बिचरा जानुभएछ। त्यो आफ्नो छोराछोरी हुर्काउनका लागि त्यो आमालाई कति पीडा हुन्छ बिचरा। एउटा कोक्रामा राखेर त्यो बालकलाई जब के यसो हल्लाएको त बालक निदाउन सुरु गर्नुभएछ। बाहिर घाम पनि टन्टलापुर लागिरहेका छन् भगवान, भित्र गएर खानेकुरा पनि पकाउनु पर्नेछ। यो बालकलाई लगेर जब कि बाहिर घाममा लगेर सुताउँछु भनेर बाहिर कोक्रामा लगेर घाममा लगेर सुताउनु भयो। हतार हतार भित्र गएर खानेकुरा पकाउँछु भनेर कृतज्ञले खानेकुरा पकाउन सुरु गर्नु हो। खानेकुरा पकाउन सुरु गर्दाखेरिमा यतापट्टि त्यो सौतानी आमा आई महाराज, आएर यसो हेर्दाखेरिमा त महाराज कोक्रामा बालक बाहिर सुताइरहेको रहेछ। यही मौका पारेर यो बालकलाई नमारिकन छोड्दिन, हतार हतार गएर त्यो कोक्रामा जब कि रहेको दुधे बालकलाई बिचरा च्याप समातेर काखमा राखेर जुन स्तनमा विष राखेर लिएर आएको थियो त्यही स्तन चुसाउन लाग्दाखेरिमा बालकले पनि बिचरा आफ्नो आमाको गति मारेर चोपो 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 खाइदिनु भएको थियो। बालक त पर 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 आँखा टनाउनु भएको थियो। बालकको निधनं गत, बालकको मृत्यु भयो। भगवान तिमीलाई कति दुःख गरेर मैले यसरी पाएका थिएँ, आज मलाई मेरो शत्रु भनेर भन्यो। शत्रु हुँ म, मरो भनेर तपाईँले किन चिन्ता मान्नुहुन्छ? मलाई मार्ने भनेको को हो तपाईँलाई थाहा छ? बढी सौतानी आमाहरू यिनैले मलाई बिखुवाएर मारेका हुन् बाबा, अरूले मलाई त होइन हरे। आज आफै आएर बिखुवाएर जब कि मार्ने अनि आफै रुन सुरु गर्ने। अरे भाग्यम दैवो नजाने कुतो मनुष्य। स्त्रीको चरित्र र पुरुषको भाग्य कसैले पनि जान्न सक्दो रहेछ, दैवले पनि। आज सौतानी आमा तपाईँहरू आफै आएर बिख खुवाउने आफै रुन सुरु गर्ने अरे। यतापट्टि फर्केर चित्रकेतु नाम गरेका राजाले चटकट दारा किटेर भन्न थाल्नु, हे दुष्टी हो, सौताबाट जन्मे तापनि आफ्नै छोरो होइन, तिमीहरूले यसरी किन बिख खुवाएर जब कि मार्यौ भनेर भन्दाखेरि त्यो बालकले जब कि हात जोडेर भन्नुभयो, बाबा यी सौतानी आमाहरूको पनि दोष छैन, किनभने मेरो पूर्व जन्ममा कमाइ नै यस्तै थियो हुन्, म पनि तपाईँको शत्रु हुँ पिताजी, त्यो भएका कारणले गर्दाखेरि नरुनुहोस्, किनभनेदेखि म जे हुन्छ त्यो कुरो भएरै छोड्छ। बाबा म त तपाईँको छोरो होइन है त, म बिदा भएर गएँ भने त्यो बालकले पर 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 आँखा टनाएको महाराज बालक फेरि सर्लक्क पृथ्वीमा पछारिहाल्नु हो। कुसुम काष्ठ समाङ्ग काठ समानको छोरो जब कि भयो महाराज, हेर्नु त मनाइदेऊ सबले जय मनाइदेऊ, परब्रह्म परमेश्वरको जय मनाइदेऊ।
जय मनाइदेऊ, जय मनाइदेऊ, परम ब्रह्म परमेश्वरको जय मनाइदेऊ। जय मनाइदेऊ, जय मनाइदेऊ, परम ब्रह्म परमेश्वरको जय मनाइदेऊ। जय मनाइदेऊ, जय मनाइदेऊ, परम ब्रह्म परमेश्वरको जय मनाइदेऊ। जय मनाइदेऊ, जय मनाइदेऊ, परम ब्रह्म परमेश्वरको जय मनाइदेऊ।
भान्सामा बस्दाखेरिमा कहिले पनि लवण भनेको नुन, खोर्सानी, पानी, तेल, मही, आगो, यति कुरा कहिल्यै पनि एउटा हातबाट अर्को हातमा दिनु हुँदैन। कुरो बुझ्नुभयो? जस्तै यो मानिलिउँ गिलास हो, गिलासमा पानी हालेको छ, लगेर अर्काको हातमा डाइरेक्टै दिन हुँदैन। आफूले गरेका जति धर्म जति सबै नाश हुन्छ। त्यो भुइँमा लगेर राखिदिनुपर्छ। अनि ऊ रिसाउला नि त फेरि खानेवाला रिसाए त्यही रिसाउँछ त, हो कि? तर भुइँमा लगेर राखिदिनुपर्छ। तर खानेले पनि डाइरेक्टै च्याप्प समातेर खायो भने उसको पनि सिद्धि भइहाल्छ। खानेले के गर्नु, भुइँमा बिसाएर मात्रै खानुपर्छ। हेर्नुहोस्, त्यही भएर व्रतीहरूले यसरी जब कि विचार गर्नु व्रत बस्दाखेरिमा हेर्नुहोस्, अब त थाहा भयो होला, दान गर्नु कसले भन्दाखेरिमा दितिले। अब व्रतलाई मण्डलमा लागिराख्नु भएको रहेछ। अब साँझ पनि अब पुरै परिसकेको छैन, बरु गएर एकछिन भए पनि गएर बिछ्याउनामा सुत्छु र अनि उठेर गएर बत्ती बाल्नु पर्ला भनेर दिती गएर बिछ्याउनामा गएर निदाउनु भएको महाराज। जति निदायो त्यति जब कि निदाउ निदाउ गर्भिणी अवस्थामा क्या। अब गर्भमा बालक जब कि खेलिरहेको छ भने त्यो आमालाई जब ज्यादै सन्तोष आउने, हेर्नु ज्यादै आनन्द हुने। हेर्नु जति निदायो त्यति निदाउ निदाउ निदाउँदै जाँदाखेरि एकछिन पछाडि निद्रावाला झला सब बिउजिँदाखेरिमा त महाराज के को जब कि साँझ त डरिसकेको छ, हतार हतार बाहिर निक्लिन्छु भनेर बाहिर छ, बत्तीले बत्ती जब कि सल्काइहाल्नु भएछ। सन्ध्याकालमा सुत्नु हुँदैन भनेको सन्ध्याकालमा अब सुतिहाल्नु भएछ। अब छोरो कस्तो जन्मेला भनेर चिन्तामा यसरी बसिरहँदाखेरि यतापट्टि गर्भबाट बालक बढ्दै गएको थियो। इन्द्र महाराजले थाहा पाउनुभयो आज कसले यसरी जब कि कर्म गर्दैछ भन्दाखेरिमा दितिका गर्भमा त स्वर्गको राजा हुने छोरो बढ्दै रहेछ।
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज हो वासुदेवं भज, वासुदेवं भज हो वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेव। पर्यो हामीलाई रक्षा गर्न, आपद पर्यो हामीलाई रक्षा गर्न, रक्षा गर्न, आपद पर्यो हामीलाई रक्षा गर्न। जय हो। चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो, चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो। यो संसारमा कोही छैन भन्नु तेरो मेरो, यो संसारमा कोही छैन भन्नु तेरो मेरो। चाँडै गरी छुटाइदेऊ चौरासीको फेरो, चाँडै गरी छुट प्रभु प्राणनाथमा, बिन्ती मेरो यही छ प्रभु प्राणनाथमा, मेरो भन्ने केही छैन यो संसारमा। बिन्ती मेरो यही छ प्रभु प्राणनाथमा, बिन्ती मेरो यही छ प्रभु प्राणनाथमा, हामीलाई रक्षा गर्न। जय हो श्री राधे।
छोडेर म चाहिँ कहाँ जान सक्छु र, म पनि जान्न। सुँगुर फिर्ता बनेर गयो। अनि गएर जब कि प्रहलादलाई भन्न सुरु गर्यो, प्रभु स्वर्गमा बिष्टा खान पाइँदैन भनेदेखिमा त मेरी भुनी त जान्नन् रे, मेरी बुढी त जान्नन् रे, त्यही भएर म पनि जान्न। त्यही भएर सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरिमा बिष्टा खान पाइन्छ र भनेर भन्दैछ भनेर भन्थे। यही कथा हो महाराज। प्रहलादलाई झनै चित्त बुझ्यो, भगवान्ले त्यो पनि भक्तले लिन नसक्ने रहेछ। तपाईँको पनि चित्त बुझिरहेछ नि, भन्याउँदै गर्नु दिए पनि भक्तले लिन सकेन त अब के गर्ने? चित्त बुझ्यो क्या, सबैलाई समान गरिदियो भनेको कसैले मानेन। बुढाले झन् बुरबुरा सिक्यो, गोल बोल्नेलाई लगेर श्रीखण्डका जङ्गलमा राख्थ्यो, त्यसले नि गोल परेर सकेछ श्रीखण्डको जङ्गल पनि बर्बादमा। अब प्रहलादले राजगद्दीमा जानुभयो र अनि गएर विचार गर्नुभयो, सारा प्रजाहरूलाई बोलाएर प्रहलादले जब कि गृहस्थी धर्म गर्न प्रारम्भ गर्नुभयो। अनि गृहस्थी धर्म गरेर प्रहलाद जब कि भन्नुहुन्छ, अब म मेरा भक्तहरूलाई यो श्राद्धका जब कि नियम र सदा कर्म चारको नियमका बारेमा चर्चा गरिदिन्छु। अब श्राद्धको जब कि नियमका बारेमा चर्चा गर्नुभयो। अब वर्ष दिनसम्ममा गर्ने 96 किसिमका श्राद्ध हुन्छन्। 96 किसिमका श्राद्ध, 16 श्राद्धमा गर्ने 16वटा श्राद्ध हुन्छन्। अब 12 दुन 24वटा एकादशी श्राद्ध हुन्छन् महाराज। औँसी पछि गर्ने श्राद्ध हुन्छन् महाराज। सङ्क्रान्ति पछि गर्ने जब कि श्राद्ध हुन्छन्, पूर्णिमा तिथिमा गर्ने श्राद्ध हुन्छन् महाराज। 96 किसिमका श्राद्ध हुन्छन्। श्राद्ध भनेको के हो? श्राद्धको अर्थ यानि कि श्राद्धको अर्थ यो हो कि श्राद्ध भनेको भक्ति हो।
श्रद्धापूर्वक गरिने भक्ति।
श्राद्ध भनेको भक्ति हो। अब कसको भक्ति? पितृको भक्ति, आफ्नो बाबु आमाको भक्ति गर्ने। अब जब कि आखिरमा गएर हाम्रो अवस्था वृद्ध अवस्था हुँदै गयो, गइसकेपछि एक वर्ष बुढो भइयो भनेदेखिमा लिएर आउँछन् अनि केक अनि बत्ती बालो फुल निभा आमाको श्राद्ध भक्ति गरेको भक्ति भावले भनौँ, भोलि भनौँ, पर्सि भनौँ, श्राद्धको दिन आयो। आइसके श्राद्धका दिनमा अघिल्ला दिनमा भर्सक्की एक छाकी चाहिँ किन भनेको त, एक छाकी चाहिँ एक छाक मात्रै अन्न खानु हुन्छ। हुन्छ हुन्छ। हामी सेन्न घिउमा मिलाएको अन्न खानु, त्यो त तिथि त होइन नि त, त्यो 16 दिनको त 16 श्राद्धको त तिथि त होइन नि त। त्यो त एउटा हामी तिथि पक्रेर मात्रै गर्छौँ नि, एकजनाको तिथिमा गर्छौँ नि त। अब तर जुन तिथिमा गर्दा पनि हुन्छ 16 श्राद्धको श्राद्ध। अब श्रीमती जब कि शुद्ध भएर रहिरहन्छ भनेदेखिमा सकिसकेपछि शुद्ध भइसकेपछि अनि त्यहाँबाट 16 श्राद्ध गर्नु। अब त्यो छैन भनेदेखिमा अब अघि के भने बमोजिमले अनि त्यहाँबाट अनि छुट्टै अनुसार यसरी श्राद्ध गर्नु। अब यो श्राद्धका बारेमा यसरी चर्चा गरियो। हेर्नुहोस्, श्राद्ध भनेको एउटा भक्तिका बारेमा मैले चर्चा गर्दै यहाँहरू समक्ष हजुरहरूले कस्तो किसिमबाट जब कि बुझ्नुभयो, श्राद्ध गर्दाखेरिमा आफूले भक्ति भावले प्रेम भावले जब कि पितृको उद्धार गर्नुपर्छ। छोरा भएर जन्म लिइसकेपछि पितृहरूलाई तरण तारण गर्नुपर्छ, बाँचुन्जेलसम्ममा सेवा गर्नुपर्छ, मरिसकेपछि भक्ति भावले यसरी कर्म गर्नु। श्राद्ध गरेर हामी कहिले पनि जब कि गरिब बन्दैनौँ। त।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज हो वासुदेवं भज, वासुदेवं भज हो वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भगवानको